हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय दाजु, हाम्रो सञ्चालक, हाम्रो डिकन बुवालाई। अनि यहाँहरू सबैजनालाई जय मसीह। सन्चै हुनुहुन्छ? आराम हुनुहुन्छ? खुसी हुनुहुन्छ? अनि परमेश्वरलाई महिमा भएको होस्। यो वचनको समयमा हामी आइपुगेका छौँ र यो आराधना सङ्गतिमा यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट नै स्वागत भन्न चाहन्छु र वचनको समयमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। हामीले गएको हप्ता एउटा मण्डलीमा एउटा सामूहिक एउटा मिटिङ गऱ्यौँ र त्यहाँ पनि यो कुराहरू उठिराखेको थियो र गएको केही हप्तादेखि हामी घरेलु सङ्गतिमा निरन्तर अध्ययन पनि गरिरहेका छौँ, बाइबल अध्ययन एउटा विशेष पुस्तिकाबाट अनि ख्रिस्ट केन्द्रित एउटा बाइबल अध्ययन भनेर हामीले जुन अध्ययन गरिरहेका छौँ त्यसमा हामीले हेरिरहेको विषय कि सुसमाचार भन्ने शब्द एउटा विषयमा हामीले हेरिरहेका छौँ। र केही समय अगाडिदेखि मलाई मनमा पनि यो एकदमै बोध भइरहेको थियो, यो सुसमाचार भन्ने शब्दसँग मलाई एकदमै भित्र भित्र भित्रै मनभित्र चाहिँ यो यसले अलि हिर्काइराखेको अवस्था थियो। र यो समय आज हाम्रो बिचमा पनि यो वचनको समयमा कि सुसमाचारसँग सम्बन्धित वचनहरू चाहिँ यहाँ म लिएर आएको छु। प्रार्थना गरिदिनु हुने परमेश्वरको छोरीलाई म धन्यवाद दिन चाहन्छु। हामी यसो हेर्दै गर्दाखेरि अहिलेको मण्डली अरू त त्यति थाहा छैन, तर नेपालमा हामी रहँदै गर्दाखेरि हाम्रो वरिपरिका मण्डलीहरू, हाम्रो समाजलाई हेर्दै गर्दाखेरि, हाम्रो मण्डलीलाई अध्ययन गर्दै गर्दाखेरि कहिलेकाहीँ हामी सुसमाचारबाट अलिकति टाढा भागेका हौँ कि जस्तो मलाई चाहिँ भान भइरहेको छ। अनि मेरो बुवा चाहिँ म जन्मिनुभन्दा अगाडि विश्वास गर्नुभएको, ख्रिस्टमा आउनुभएको र म सानो हुँदादेखि नै मण्डली चर्चतिर जाने गरेको, सङ्गतिहरूमा बाल सङ्गतिमा सहभागी हुँदै गर्दाखेरि त्यो बेलाको एउटा सुसमाचारसँग सम्बन्धित त्यो जोस, मण्डलीको एउटा जोस र मैले त्यो सानो उमेरमा देखेको मण्डलीको एउटा सुसमाचारप्रतिको त्यो तृष्णा र अहिले म आफै एउटा सङ्गति गरिराख्दै गर्दाखेरि, म आफै सहभागी भइराख्दाखेरि अहिलेको सुसमाचारप्रतिको जोस चाहिँ अलिकति कम हो कि भन्ने मैले चाहिँ महसुस गरिरहेको छु। त्यस कारणले हाम्रो जीवनमा सुसमाचार कति महत्त्वपूर्ण छ, हाम्रो जीवनमा सुसमाचार किन परमेश्वरले दिनुभएको छ भन्ने बारेमा हामीले सायद यो बोध गरेनौँ भने मलाई लागेको हुनाले आज हामीले सुसमाचारसँग सम्बन्धित केही वचन खण्डहरू हामी हेर्नेछौँ। हामी रोमी 1:8 यहाँहरूले पल्टाउन सक्नुहुनेछ। रोमी 1:8 पावलले सुसमाचारसँग सम्बन्धित केही कुराहरू भन्दछन्। यहाँनिर उनले यसरी लेख्दछन्, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति। आमेन। अनि पावलले यतिखेर सुसमाचार गर्नका निम्ति यो बाइबलमा हामी हेर्छौँ भने पावलले धेरै पटक सुसमाचारको खातिर आफ्नो जीवनलाई बलिदान गरेको इतिहासहरू, त्यो गवाहीहरू हामी पाउन सक्छौँ। सुसमाचार निम्ति पावल आफ्नो जीवन पूर्ण रूपमा सुम्पेको कुराहरू हामी देख्न सक्छौँ। र यहाँनिर उनले यो पत्रमा भन्दैछन् कि सुसमाचारसँग, अर्थात् त्यो सुसमाचार गर्नको निम्ति म कहिले पनि शर्माउँदिनँ। अब सुसमाचार भन्दै गर्दाखेरि के हो त सुसमाचार? हामीले भन्दै गरेको सुसमाचार के हो त भन्ने बारेमा हामी हेर्छौँ भने होइन, यसको अर्थ चाहिँ के हुन्छ भने गुड न्युज, अर्थात् असल खबर भन्ने हुन्छ होइन, यसको अर्थ चाहिँ। अनि त्यसो भए सुसमाचार भनेको यदि असल खबर हो भने त्यो असल खबर चाहिँ के हो त? यो चाहिँ महत्त्वपूर्ण छ। म अनुरोध गर्छु तपाईँहरूलाई पहिलो कोरिन्थी 15:3 र 4 एकचोटि कसैले पढिदिनुहोस् न। पहिलो कोरिन्थी 15:3 र 4 हामी हेर्दैछौँ सुसमाचार चाहिँ त्यसो भए के हो त? पहिला हामी त्यस कुरालाई अलिकति हेर्नेछौँ।
यसरी लेखेको छ यहाँ, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो।
हजुर, आमेन।
अनि पावलले यहाँनिर भनिरहेका छन् कि किनभने मैले जे पाएँ, मैले जे कुरा मैले लिएँ, मैले पाएँ, त्यो कुरा चाहिँ विशेष अर्थात् मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ। अर्थात् त्यो भनेको चाहिँ मैले पाएँ भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि ख्रिस्ट हाम्रो पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार उहाँ तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। अनि सुसमाचार चाहिँ यही हो। आमेन। अनि हामीले भनेको सुसमाचार, हामीले विश्वास गरेको सुसमाचार चाहिँ यही हो कि ख्रिस्ट येशू हाम्रो पापको निम्ति संसारमा आउनुभयो, हाम्रो पापको निम्ति उहाँ क्रुसमा मर्नुभयो बलिदानको रूपमा, अनि हाम्रो पापको निम्ति उहाँ चिहानमा गाडिनुभयो र उहाँ तेस्रो दिनमा त्यो मृत्युमाथि विजय प्राप्त गरिकन उहाँ फेरि बौरी उठ्नुभयो। र जसले त्यो कुरामाथि विश्वास गर्दछ उसले उद्धार र मुक्ति पाउँदछ। आमेन। अनि हामीले प्रचार गर्ने सुसमाचार, हामीले पाएको सुसमाचार अथवा पावलले मैले पाएँ र त्यो कुरा चाहिँ मुख्य गरी म तिमीहरूलाई मुख्य विषयको रूपमा म तिमीहरूलाई पनि दिँदछु भनेर भनेको विषय चाहिँ यही हो। र सुसमाचार त्यसो हो भने हामीले हेरेको सुसमाचार, हामीले भन्दै गरेको सुसमाचार भनेको चाहिँ ख्रिस्ट नभएका मानिसहरूका बिचमा ख्रिस्ट येशूलाई प्रचार गर्नु। असल खबर त धेरै हुन सक्छ, तर हामीले मण्डलीमा हामीले क्रिस्चियनहरूले, विश्वासीहरूले भन्ने गरेको सुसमाचार चाहिँ त्यो सुसमाचार होइन, त्यो असल खबर होइन कि त्यो असल खबर चाहिँ त्यो हो कि येशू ख्रिस्ट चाहिँ हाम्रो निम्ति असल समाचार हुनुहुन्छ। हामी मण्डलीले बुझ्नुपर्ने विषय चाहिँ यही हो। अनि यहाँनिर हामी प्रेरित 8:5 हामी त्यो कुरा पाउँछौँ कि फिलिप चाहिँ, अर्थात् फिलिप चाहिँ येशू ख्रिस्टका चेला फिलिप चाहिँ सामरियाका एउटा सहरमा गएर तिनीहरूलाई ख्रिस्ट प्रचार गरे। उनले अरू कुरा प्रचार गरेको कुरा होइन, उनले अरू कुरा भनेको होइन, तर उनले के प्रचार गरे? येशू ख्रिस्टलाई प्रचार गरेको कुरा हामी पाउँदछौँ। हामीले हेर्दै थियौँ कि सुसमाचार चाहिँ के हो त, त्यसो भए त्यो असल खबर चाहिँ के हो त भन्ने बारेमा हेरिरहेका थियौँ भने हामी आजको मण्डलीले सुसमाचार किन गर्नुपर्छ? तपाईँ र मेरो जीवनमा हामीले सुसमाचार किन महत्त्वपूर्ण छ, सुसमाचार गर्नु किन महत्त्वपूर्ण छ भन्ने बारेमा हामी थोरै हेर्नेछौँ कि यो चाहिँ अर्थात् सुसमाचार चाहिँ परमेश्वरले दिनुभएको महान आज्ञा हो। आमेन। विश्वास गर्नुहुन्छ? सुसमाचार हामीले किन गर्नुपर्छ कि यो चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा दिनुभएको महान आज्ञा हो। तपाईँ र म यदि ख्रिस्टलाई विश्वास गर्छौँ भने अब विश्वासी हुनुको अर्थ चाहिँ हामी सुसमाचार गर्नु। यो चाहिँ तपाईँ र मलाई साझा रूपमा, यो कुनै पास्टरलाई अगुवालाई मात्र होइन, तर तपाईँ र म सम्पूर्ण मण्डलीलाई दिइएको महान आज्ञा हो। अब हामीलाई थाहा छ मत्ती 28:18-20, एकजनाले चर्को स्वरमा पढिदिनुहोस् त।
तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। आमेन।
आमेन। हामी 20लाई हेर्छौँ भने मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। अनि यो खण्डलाई आज तपाईँ र मैले हेर्ने हो भने यो येशू ख्रिस्टले तपाईँ र मलाई दिनुभएको महान आज्ञा हो। त्यसकारण तपाईँ र मैले सुसमाचार गर्नुपर्छ। यो चाहिँ येशूले तपाईँ र मलाई दिनुभएको जिम्मेवारी हो। उहाँले हामीलाई पनि उहाँको सुसमाचार, त्यो सुसमाचार प्रचार गर्नको निम्ति पठाउनुहुन्छ। यूहन्ना 20:21 यसरी लेखिएको छ, सुसमाचार यूहन्नाको 20:21, तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँछु। अनि सुसमाचार प्रचार भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ मिसन भन्ने शब्दसँग सम्बन्धित छ। अनि मिसन भनेको चाहिँ यो चाहिँ पठाउने क्रिया हो क्या, पठाउनु भन्नेसँग सम्बन्धित कुराहरू हामी देख्दछौँ। अनि येशू ख्रिस्टले आफ्नो चेलाहरूलाई यहाँनिर भन्नुहुन्छ कि जब उहाँ मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, त्यसपछि आफ्नो चेलाहरूसँग देखा पर्नुभयो, त्यस बेला उहाँले यो भन्दै हुनुहुन्छ, तिमीहरूलाई शान्ति, जसरी यो कुराको निम्ति ख्रिस्ट आफै चाहिँ के हुनुहुन्छ? सुसमाचार हुनुहुन्छ। ख्रिस्ट आफै चाहिँ हाम्रो निम्ति को हुनुहुन्छ? सुसमाचार हुनुहुन्छ। त्यो असल खबर चाहिँ ख्रीष्ट आफै हुनुहुन्छ, जसरी म तिमीहरू कहाँ आएँ, कसले पठाएर? पिताले पठाएर। अब म तिमीहरूलाई फेरि त्यसरी नै पठाउँछु कि त्यो सुसमाचार चाहिँ तिमीहरूले घोषणा गर्न सक, अरू मानिसहरूलाई त्यो कुराहरू बताउन सक। मर्कूस 16:15 हामी देख्छौँ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। हालेलुया। आजको मण्डलीले तपाईँ र मलाई दिएको यो चाहिँ आज्ञा हो। जब तपाईँ र मैले येशू ख्रीष्टमा विश्वास गरेका छौँ भने हामीले पुरा गर्नुपर्ने जिम्मेवारी चाहिँ के हो? सुसमाचार हो। त्यसकारण यो महत्त्वपूर्ण छ। त्यसकारण सुसमाचार चाहिँ आजको मण्डलीले हाम्रो जीवनले गर्न महत्त्वपूर्ण छ, यो आवश्यक छ। यो पास्टरको मात्रै जिम्मेवारी होइन। धेरै पटक हामी विचार गर्छौँ, धेरै पटक हामी भन्छौँ यो प्रचारकको मात्रै विचार के अरे ऊ हो, जिम्मेवारी हो, होइन? कसैले त म चाहिँ प्रेरित हुँ भन्ने कति विश्वासीहरू पनि सेवकहरू हामी देख्छौँ र उहाँहरूले चाहिँ सुसमाचारको काम मात्रै गर्दै हिँडेको हामी देख्छौँ। अनि हामीले पनि ठानिदिन्छौँ, त्यो काम चाहिँ उहाँको मात्रै हो, त्यो प्रचारकको मात्रै हो। कतिपटक हामीले सुसमाचार चाहिँ कुनै बाइबल शिक्षकको मात्रै हो भनेर सम्झिन्छौँ, तर बाइबलले भन्न खोजेको चाहिँ यो चाहिँ साझा जिम्मेवारी हो। यो चाहिँ तपाईँ र मैले सबैजनाले पुरा गर्नुपर्ने हाम्रो जिम्मेवारीहरू। हामीले सुसमाचारलाई केवल मण्डलीभित्र सुरक्षित राख्नु हुँदैन। तपाईँ र मैले गरेको विश्वास, तपाईँ र मैले गरेको विश्वासको येशू ख्रीष्ट, त्यो येशू ख्रीष्टले तपाईँ र मैले मण्डलीभित्र सुरक्षित गरेर राख्नु हुँदैन, तर मण्डलीबाट सारा संसारमा फिजिएको हुनुपर्छ। बाइबलले सिकाउन खोजेको सुसमाचार चाहिँ त्यस कारणले हामीले गर्नुपर्छ। त्यसकारण हाम्रो जीवनमा सुसमाचार महत्त्वपूर्ण छ। हामी सुसमाचार किन महत्त्वपूर्ण छ भन्ने बारेमा हेर्दै गर्दाखेरि यो चाहिँ मानिसलाई परमेश्वरसँग मिलापमा ल्याउने महान सेवकाई हो। हामी मानिसहरूलाई परमेश्वरसँगको सङ्गतिमा, परमेश्वरसँगको सम्बन्धमा, परमेश्वरसँग मिलापमा ल्याउने महान सेवकाई हो। कहिलेकाहीँ हामी विचार गर्छौँ, हामी फलानाले त खतरा मिसन गरिरहेछ, सेवकाई गरिरहेछ अरे, ठुलो सेवकाई गरिरहेको छ अरे, फलाना पास्टरले त फलाना वक्ताले त फलाना टिचरले त फलाना व्यक्तिले त ठुलो सेवकाई गरिरहेको छ अरे भनेर हामी भन्छौँ। तर बाइबलले तपाईँ र मलाई त्यो महान सेवकाई, त्यो ठुलो सेवकाईमा उहाँले हामीलाई अगाडि नै हामीलाई बोलाइराख्नु भएको छ। तपाईँ र म त्यो ठुलो सेवकाईमा सहभागी हुन सक्छौँ। अनि परमेश्वरसँग मानिसहरूको मिलाप गराउनु चाहिँ एउटा ठुलो सेवकाई हो। बाइबलको उद्देश्य नै त्यही हो। बाइबलमा हामीले देख्ने ख्रीष्ट येशू संसारमा आउनु भएको उद्देश्य नै त्यही हो। हामीलाई थाहा छ मानिस चाहिँ पापमा फसेको छ, पापको समस्यामा छ। हामी रोमी 3:23 त्यो कुराहरू देख्न सक्छौँ। अनि पापको ज्याला चाहिँ मृत्यु हो। पापले चाहिँ के ल्याउँछ? मृत्यु ल्याउँछ। तर परमेश्वरले मानिसलाई चाहिँ प्रेम गर्नुभयो। त्यस कारणले उहाँले आफ्नो प्रिय पुत्र येशू ख्रीष्ट संसारमा पठाउनु भयो। र त्यो कुराको निम्ति, त्यो कुरा चाहिँ हामीले लिएर जानलाई, त्यो सन्देश चाहिँ, त्यो सुसमाचार चाहिँ लिएर अरू ख्रीष्ट नपाएका मानिसहरू कहाँ जाने र उनीहरूलाई हामीले पाएको मिलाप जस्तै उनीहरूलाई पनि त्यो मिलापमा ल्याउने, परमेश्वरसँगको त्यो मिलापमा फर्काउने त्यो महान सेवाकाई चाहिँ तपाईँ र मलाई दिनुभएको छ। दोस्रो कोरिन्थी 5:18-20 कसैले पढिदिनुहोस् त। त्यहाँनिर पावलले यो कुरालाई बडो मजाको साथ लेख्नुहुन्छ।
यहाँ यसरी लेखिएको छ, यो सब परमेश्वरबाट भएको हो, यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ।
आमेन। पावलले यो कुरालाई चाहिँ, यो कार्यलाई चाहिँ यसरी लेख्नुहुन्छ कि यो चाहिँ परमेश्वरद्वारा नै भएको हो कि ख्रीष्ट येशूद्वारा, त्यो ख्रीष्ट येशूमा भएर हामीले चाहिँ के पाएका छौँ? मिलाप पाएका छौँ। अझ विश्वासी तपाईँ र म येशू ख्रीष्टलाई विश्वास गर्नेहरूले चाहिँ त्यो परमेश्वरसँगको त्यो मिलाप पाएका छौँ। अब हामीले मिलाप मात्र पाएका छैनौँ, अब के छ त? त्यो मिलापमा अरूलाई पनि ल्याउनको लागि हामीलाई के दिइएको छ? जिम्मेवारी दिइएको छ। अर्थात् त्यो मिलापको सेवा हामीलाई पनि दिइएको छ। त्यसकारण सुसमाचार हाम्रो जीवनमा महत्त्वपूर्ण छ। सुसमाचार चाहिँ मण्डलीमा महत्त्वपूर्ण छ। सुसमाचार चाहिँ कसैले कोही कोही लेखकले यसरी पनि भनेका छन् कि सुसमाचार चाहिँ हाम्रो जीवनको श्वास हो, मण्डलीको निम्ति श्वास हो। त्यो चाहिँ फेरिराख्नुपर्छ, फेरिराख्नुपर्छ, होइन भने मण्डली चाहिँ मृत हुन्छ। यदि हामीले सास फेरेनौँ भने के हुन्छ? हामी मर्छौँ नि, होइन? त्यसकारण सुसमाचार चाहिँ हाम्रो निम्ति के हो? श्वास हो। हामीले फेरिराख्नुपर्छ। भनेको चाहिँ हाम्रो जीवनबाट, हाम्रो मण्डलीबाट सुसमाचार चाहिँ भइराख्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ सुसमाचार चाहिँ परमेश्वरको ठुलो इच्छा हो। के हो रे? सुसमाचार चाहिँ परमेश्वरको ठुलो इच्छा हो। र हामीले हेरिरहेको चाहिँ सुसमाचार चाहिँ किन महत्त्वपूर्ण छ भन्दाखेरि सुसमाचार चाहिँ परमेश्वरको ठुलो इच्छा हो। त्यो चाहिँ कसमाथि राख्नुभएको? हामीमाथि राखिदिनु भएको ठुलो इच्छा हो। हामीले कति पटक प्रार्थना गर्छौँ, हाम्रो जीवनमा धेरै पटक हामीले प्रार्थना गर्छौँ, प्रभु तपाईँको इच्छा चाहिँ के छ मलाई देखाउनुहोस्, तपाईँको इच्छा के छ म तपाईँको इच्छाअनुसार जिउन सकौँ। पास्टरलाई कहिलेकाहीँ प्रार्थना, पास्टर बाले भन्नुहुन्छ नि, ल भाइ ल बहिनी म तपाईँको लागि के गर्ने प्रार्थना गरौँ त, खै पास्टर भा त्यत्तिकै बसिरहेको छु, प्रभुको इच्छा के छ थाहा पाउन सकौँ, त्यो पुरा गर्न सकौँ, त्यो काम गर्न सकौँ। प्रभुको इच्छा भन्न चाहिँ हामी धेरै सजिलोसँग भन्छौँ, तर आज एउटा अगमबानी गरिदिउँ, एउटा अगमबानी गरिदिउँ, तपाईँ र मेरो जीवनमा परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनबाट सुसमाचार भएको चाहनुहुन्छ। आमेन। हामीले परमेश्वरको इच्छा के छ भनेर सोधिराख्नै परेन। पर्यो अब हाम्रो जीवनमा परमेश्वरको इच्छा के हो? सुसमाचार हाम्रो जीवनबाट त्यो उद्धारकर्ता त्यो येशू ख्रीष्टलाई हाम्रो जीवनबाट प्रकट भएको उहाँ चाहनुहुन्छ। अब प्रभु तपाईँको इच्छा के छ मलाई देखाउनुहोस् भनिराख्नै परेन। हामीलाई थाहा छ हाम्रो जीवनमा उहाँको इच्छा चाहिँ के हो रे? सुसमाचार हो। मर्कुस 1:38 येशूले यसरी भन्नुहुन्छ, तब उहाँले तिनीहरूलाई भन्नुभयो, अर्थात् येशूले उनीहरूलाई भन्नुभयो, आओ हामीहरू नजिकका अरू सहरहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म आएको हुँ। येशू ख्रीष्ट यस संसारमा आउनुको उद्देश्य नै के हो? यो सुसमाचार हामीलाई दिनको निम्ति यो सुसमाचार लिएर आउनुभएको। पहिलो तिमोथी 2:3 र 4 कसैले पढिदिनुहोस् त। पहिलो तिमोथी 2:3 र 4।
हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाऊन् र तिनीहरू सत्यको ज्ञानमा आऊन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ।
आमेन। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो चाहिँ असल र ग्रहणयोग्य छ कि सबै मानिसहरूले के पाउन्? मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने उहाँको इच्छा छ। र त्यो मुक्तिको बाटो चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट आफै हुनुहुन्छ। तर हामीले सुनाउने त्यो सुसमाचारको उद्देश्य के हो? त्यो मुक्तिको प्रचार हो, त्यो उद्धार हो। अनि त्यो कुरा चाहिँ परमेश्वरले चाहनुहुन्छ कि सबै मानिसहरूले त्यो सुसमाचार सुनुन्, त्यो सुसमाचार पाउन् र त्यो मुक्तिमा उनीहरू आउन सकुन्, त्यो सत्यताको ज्ञान उनीहरूले प्राप्त गर्न सकुन्। त्यसकारण पावल हामीलाई लेख्नुहुन्छ पहिलो थेसलोनिके 2:4 यसरी उहाँ लेख्नुहुन्छ कि तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। पावलको सुसमाचारको जीवन चाहिँ कि परमेश्वरले पावललाई के दिनुभयो कि सुसमाचार गर्नको निम्ति जिम्मा दिनुभयो। अब मानिसहरूलाई खुसी पार्नको निम्ति होइन, तर परमेश्वरको इच्छा अनुसार परमेश्वरको इच्छालाई पुरा गर्नको निम्ति पावल आफ्नो जीवनबाट सुसमाचार गरेको कुराहरू हामी त्यहाँनिर उल्लेख गरेको हामी पाउँदछौँ। त्यसै बाइबलले हामीलाई बताउँछ कि सुसमाचार चाहिँ आज हरेक विश्वासीको जीवनमा परमेश्वरले राखिदिनु भएको ठुलो इच्छा हो। कसैले यसरी भनेका छन्, मुक्ति चाहिँ परमेश्वरको सबैभन्दा ठुलो इच्छा हो रे, के अरे ठुलो उपहार हो रे। मुक्ति चाहिँ के हो रे? हाम्रो लागि परमेश्वरले दिनुभएको सबैभन्दा ठुलो उपहार हो। संसारमा त्योभन्दा अरू कुरा कुनै ठुलो कुरा छैन भने सुसमाचार चाहिँ परमेश्वरले मानिसको जीवनमा राख्नुभएको सबैभन्दा ठुलो इच्छा हो रे। हालेलुया। हामी तयार छौँ त्यो ठुलो इच्छालाई पुरा गर्ने निम्ति, परमेश्वरको त्यो महान इच्छालाई हाम्रो जीवनबाट पुरा गर्नको निम्ति हामी तयार हुन आवश्यक छ। अर्को सुसमाचार हामीले किन सुनाउनुपर्छ, किन महत्त्वपूर्ण छ भन्ने विषयलाई हेर्दै गर्दा अर्को चाहिँ सुसमाचार चाहिँ पृथ्वीमा येशू ख्रीष्टको सेवाकाईलाई निरन्तरता दिने महान कार्य अर्थात् सेवाकाई हो। हालेलुया। येशू ख्रीष्टको सेवाकाईलाई हामीले निरन्तरता दिने कुरा हो क्या। हामी मत्तीको अघि नै हामीले पाठ गरिसकेका छौँ, मत्ती 28 को 19 र 20 मा त्यो कुराहरू पाउँछौँ भने हामी यूहन्ना 20:21 यसरी लेखिएको छ, तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म तिमीहरूलाई पनि पठाउँदछु। अनि येशू ख्रीष्टले जुन सुसमाचार, जुन कुरालाई प्रचार गर्नुभयो त्यही कुरालाई हामीले कन्टिन्यू, निरन्तरता हामीले प्रचार गर्ने काम के, जुन मिसनको निम्ति, जुन सेवकाईको निम्ति येशू ख्रीष्ट संसारमा आउनुभयो त्यो सेवकाई चाहिँ हाम्रो जीवनबाट के हुने हो रे? निरन्तरता दिने। यो चाहिँ महान कार्य हो। येशू ख्रीष्टले एउटा काम गर्नु, एउटा सेवकाई गर्नुभयो, हामीले अर्को गरिरहेछौँ भन्ने होइन। सुसमाचार भनेको चाहिँ नि येशू ख्रीष्ट संसारमा आउनुको उद्देश्य के हो, त्यो उद्देश्यलाई अझै हामीले निरन्तरता दिने कार्य हो। त्यसकारण पावलले हामीलाई राजदूतहरू हौ भनेर भन्छन् कि बाइबलले हामीलाई तिमीहरू चाहिँ के हो रे? राजदूतहरू हो भन्छ। दोस्रो कोरिन्थी 5:20 हामीले अघि पनि पढेका छौँ, तर फेरि एकचोटि पढ्नेछौँ। 5:20, दोस्रो कोरिन्थी 5:20 पढिदिनुहोस् न।
यसकारण हाम्रो ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ, ख्रीष्टकै पक्षमा हामीलाई
हामीहरूलाई
तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ।
आमेन। कसको राजदूत हो रे? हामीहरू कसको राजदूत हो रे? ख्रीष्टको राजदूतहरू हौ। अब अमेरिकाको राजदूत चाहिँ नेपालमा आयो रे भन्ने भयो भने त्यसको अर्थ के हुन जान्छ होला? यो राजदूत भन्ने शब्द नि यो सामान्य शब्द होइन कि, यो एम्बेसडर भन्ने शब्द सानो शब्द होइन। सिङ्गो अमेरिकाको प्रतिनिधित्व गरेर को आउँदैछ त? त्यो राजदूत आउँदैछ क्या। यदि राजाले आफू जानुपर्ने ठाउँमा कुनै राजदूतलाई पठायो भने र त्यो सभामा, त्यो ठाउँमा त्यो राजदूत उपस्थित छ भने नि त्यहाँ को उपस्थित भए बराबर हुन्छ त? बुझ्नुहुन्छ? त्यो राजा स्वयं आफै आएर उपस्थित भए बराबरको एउटा जिम्मेवारी हो। बाइबलले तपाईँ र मलाई भन्छ हामीहरू चाहिँ के को राजदूतहरू हौँ? ख्रीष्टका राजदूतहरू हौँ। यो सामान्य कुरा होइन। यो सानो तिनो बच्चाले यसो गरिदिउँ न त, भइहाल्यो नि त, गर्नुपर्छ भनेको छन्, त्यसकारण गर्नुपर्छ भनेर गरिने कुरा होइन। यो त बडो जिम्मेवारीका साथ, बडो महत्त्वका साथ गर्नुपर्ने विषय हो। त्यस कारणले बाइबलले हामीलाई भन्छ तिमीहरू चाहिँ ख्रीष्टका राजदूतहरू हौ। ख्रीष्टको प्रतिनिधित्व गरेर तिमीहरूले त्यो सुसमाचारलाई प्रचार गर्नुपर्छ भन्नु खोजेको। मुख्य कुरा हामीले सुसमाचार किन महत्त्वपूर्ण छ त, सुसमाचार किन गर्नुपर्छ त भन्दाखेरि सुसमाचार आफै चाहिँ ख्रिस्ट आफै हुनुहुन्छ। सुसमाचार चाहिँ ख्रिस्ट आफै हुनुहुन्छ। आमेन। उहाँ चाहिँ संसारको निम्ति ज्योति हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ एकमात्र बाटो हुनुहुन्छ, उहाँ मात्रै सत्य हुनुहुन्छ, उहाँद्वारा मात्रै मुक्ति सम्भव छ। त्यस कारणले सुसमाचार चाहिँ हाम्रो जीवनमा महत्त्वपूर्ण छ। सुसमाचार गर्नु चाहिँ बडो महत्त्वपूर्ण कुरा हो। त्यसकारण हामी विचार गरौँ, तपाईँ र म मण्डलीभित्र आउँदै गर्दाखेरि, तपाईँ र म सङ्गतिमा आउँदै गर्दाखेरि, तपाईँ र मैले येशू ख्रिस्टमा विश्वास गर्दै गर्दाखेरि हामी सामान्य व्यक्तिहरू होइनौँ कि हामी चाहिँ त्यो येशू ख्रिस्टको सेवाकाईले बोक्ने जीवन बोकेका मानिसहरू हौँ, त्यो जिम्मा पाएका मानिसहरू हौँ, त्यो आज्ञा पाएका मानिसहरू हौँ। त्यसकारण सुसमाचार चाहिँ हाम्रो जीवनमा, हाम्रो मण्डलीमा महत्त्वपूर्ण छ। अब यो कसरी गर्ने हो त? त्यसो भए अहिलेको परिस्थिति हामी देख्दछौँ, हामीले सबैभन्दा धेरै पटक हामीले भन्ने चाहिँ नेपालमा सुसमाचार किन अलि सेलायो भन्दाखेरि सरकारको कारणले। सिधै सजिलो उत्तर, उम्किने उत्तर, भाग्ने उत्तर चाहिँ सजिलो छ, सरकारको कारणले। त्यसो भए ल ठिक छ, सरकारले हामीलाई पहिलाको जसरी बाहिर निस्केर, ठाउँमा निस्केर, होइन, चोकमा निस्केर सुसमाचार गर्न, होइन, घोषणा गर्न, येशू चाहिँ बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ, उद्धार हुनुहुन्छ, मुक्तिको बाटो उहाँ हुनुहुन्छ, ज्योति हुनुहुन्छ भनेर हामीलाई नदिए तापनि अब त्यसो भए हामीले कसरी सुसमाचार गर्न सक्छौँ? धेरैजनाले मनमा सोचिसक्नुभयो होला, भाइ घरेलु सङ्गतिमा हामीले धेरै पटक छलफल गरेको, आफ्नो जीवनबाट, होइन, आफ्नो व्यवहारबाट, गवाहीबाट। कतिजनाले सोच्नुभयो होला नुन र ज्योति बनेर मत्ती 5:13-16 याद आइसक्यो होला, होइन? आएको छैन? आइसक्यो त, सबैको मनमा आइसक्यो त, त्यसरी हामी सुसमाचार गर्न सक्छौँ भनेर। त्यसो भए हामी यो बाइबल खण्डलाई पढौँ कि मत्ती 5:13-16 कसैले चर्को स्वरमा पढिदिनुहोस् त। हामीलाई थाहा भएको खण्ड हो, तर पनि हामी एकछिन यो खण्डमा बसेर हामी हेरौँ।
तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन्न र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमाथि राख्दछन् र घरमा हुने सबैको निम्ति यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन।
आमेन। अनि हामीलाई थाहा छ नुन र ज्योति हुनुको उद्देश्य चाहिँ कि परमेश्वर को हुनुहुन्छ भन्ने कुरा प्रकट गरिएको हुनु पर्यो। यो खण्डमा हामी धेरै पटक पढ्छौँ, धेरै पटक सुन्छौँ, धेरै पटक वचनमा पनि हामीले हेऱ्यौँ, वचनबाट नै हामीले सुनेका खण्ड हो। तर नुन र ज्योति हुनु भन्न खोजेको चाहिँ के होला त? त्यसो भए हामीमा धेरै पटक हामी के भन्छौँ भने हामी असल काम गर्नु पर्यो, राम्रो काम गर्नु पर्यो, नम्र हुनु पर्यो, मानिसहरूले हेर्दाखेरि आहा भन्ने हुनु पर्यो। के बाइबलले भन्न खोजेको, यो खण्डले भन्न खोजेको नुन र ज्योति त्यति मात्रै सीमित छ? यहाँनिर नुन र ज्योति हुनु भनेको चाहिँ हामीमा ख्रिस्ट प्रमाण भएको जीवन हो, अर्थात् हाम्रो जीवनमा ख्रिस्ट प्रकट भएको जीवन हो, प्रमाणित हुनुभएको, हामीसँग ख्रिस्ट येशू हुनुहुन्छ भनेर प्रमाणित भएको जीवन हो। आमेन। विश्वास गर्नुहुन्छ? असल कुरा मात्रै भन्दा त हामीले बाइबल घरेलुसँग अस्ति छलफल नै गर्दै थियौँ। असल काम केलाई भन्ने भन्दाखेरि मनमा आइसक्छ होइन, त्यो दुखी गरिबलाई सहायता गर्नु, असहायलाई सहायता गर्नु, होइन, मानिसहरूको बिचमा प्रेममा मिठो कुरा गर्नु, उनीहरूसँग मिलापमा रहनु भनेर हामी बुझ्छौँ। के हामीले भन्दा बढी कहिलेकाहीँ संसारले गरेका छैन र यो काम?
कहिलेकाहीँ हामीसँग त नभएको कारणले हामीले मन हुँदा हुँदै पनि दिन सकिरहेको छैनौँ, तर हामीभन्दा धनी धनी मानिसहरू संसारमा छन् नि त, उनीहरूले कति धेरै धेरै के अरे खर्च गरेर मानिसहरूलाई सहायता गरिरहेको हुन्छन्। म बस्ने कोठाको अगाडि एउटा कोलोनी छ। त्यो कोलोनीभित्र एकजना जवान, मेरो विचार मेरो उमेरको एकजना केटी छ। ऊ जहिले पनि बेलुका भएमा चाहिँ इलेक्ट्रिक स्कुटर निकाल्छ र इलेक्ट्रिक स्कुटरमा भरि पुरै खानै खाना, त्यतिको राम्रो खाना त म आफैले घरमा नि खान्न होला, तर उसले चाहिँ के गर्छ भने सबै स्टिलको त्योमा दाम यस्तो कस्तो त्यो प्लेट हुँदो रहेछ, अनि त्यो नफोकिने खाले, अनि त्यो प्लेट चाहिँ त्यो कोलोनीदेखि पर यो मेरो छोराको स्कुल छेउसम्म प्लेट चाहिँ बाटो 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 राख्दै राख्दै जान्छ। अनि त्यो बाटोभरिको कुकुरहरू आएर त्यो खान्छ क्या। अब बिचरा त्यो कुकुरलाई कसले दिन्छ र होइन, घरकोमा अरू कसैले दिँदैन। तर त्यो एरियाको लगभग त्यो एरियाको कुकुर पाल्ने जिम्मेवारी त्यो व्यक्तिको छ क्या। जहिले पनि म देखिरहन्छु, जहिले पनि बेलुका आउँदाखेरि कहिलेकाहीँ माथिबाट त्यो प्लेट कुकुरले खाइसकेको प्लेट उठाउँदै आएको भेट्छु, कहिलेकाहीँ बाँड्दै गएको देख्छु क्या। अब असलै काम गर्ने हो भने त कति मानिसले गर्छन् गर्छन् होइन, त्यतिको खाना त कहिलेकाहीँ म घरमा खाँदिनँ क्या भने त अब म कसरी असल काम गर्न सक्छु होला। त्यसो भए कहिलेकाहीँ म के भन्छ एक थरी मात्रै खानाहरू खाइरहेको हुन्छ, अब सबै के ओकल्नु होइन। त्यसो भए मैले त कसरी गर्न सक्छु भन्ने पनि प्रश्न हुन्छ नि त। तर बाइबलले तपाईँ र मलाई बताएको असल काम, तपाईँ र मैले बन्नुपर्ने नुन, तपाईँ र मैले बन्नुपर्ने ज्योतिको कुरा चाहिँ हामीमा ख्रीष्ट येशू प्रकट हुनुभएको कुरा। येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। तिमीहरू नुन र ज्योति हो भन्दै गर्दाखेरि हामी आफै चमक्कै बल्ने होइन, तर हामीमा को बल्नु पर्यो? येशू ख्रीष्ट बलेको जीवन हुनु पर्यो। पहिलो कोरिन्थी 1:4 र 7 यसरी लेखिएको छ, ख्रीष्ट येशूमा तिमीहरूलाई दिइएका परमेश्वरको अनुग्रहको कारण तिमीहरूका निम्ति म परमेश्वरमा सधैँ धन्यवाद चढाउँछु, किनकि हर प्रकारले अर्थात् सबै बोली र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ, अर्थात् ख्रीष्टमा धनी भएका छौ, किनकि ख्रीष्टको विषयमा हाम्रो गवाही तिमीहरूमा सुदृढ भएको छ, ताकि तिमीहरूले हाम्रो प्रभु येशू ख्रीष्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव हुँदैन। हाम्रो जीवनमा चाहिँ येशू ख्रीष्ट प्रकट भएको जीवन, हाम्रो जीवनमा चाहिँ येशू ख्रीष्ट हामीले गर्ने असल कुराहरूमा, हाम्रो असलमा, हाम्रो ज्ञानमा, हाम्रो बुद्धिमा, हाम्रो असल कार्यहरूमा चाहिँ येशू ख्रीष्टलाई झल्काएको जीवन, अर्थात् येशू ख्रीष्टलाई प्रमाण गरेको जीवन चाहिँ हुनुपर्दछ। हाम्रो विश्वासबाट प्रकट भएको जीवन हुनुपर्छ। जुन सुसमाचारमा जुन येशू ख्रीष्टलाई तपाईँ र मैले विश्वास गरेका छौँ, त्यो विश्वास अनुसारको हाम्रो जीवन चाहिँ परिवर्तन भएको जीवन हो। यो ज्योति र नुनको कुरा गरेको चाहिँ, यो असल कुरा गरेको चाहिँ, यदि तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ भने त्यो येशू ख्रीष्टको जीवन चाहिँ हामीमा परिवर्तन भएर आएको जीवन। त्यसकारण बाइबलले भन्छ नि, तिमीहरू चाहिँ यदि कोही ख्रीष्टमा छ भने त्यो चाहिँ के हो? नयाँ सृष्टि हो। भनेको चाहिँ ऊ परिवर्तन भइसकेको छ। ऊ चाहिँ को जस्तो भएर जिउँछ? ख्रीष्ट येशू जस्तै भएर जिउँछ। गलाती 2:20 पावलले भन्छन्, यसरी लेख्नुहुन्छ बाइबलमा, हामी पाउँदछौँ कि म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। अब उपरान्त जिउने चाहिँ को होइन रे? म होइन, तपाईँ र मेरो जीवन होइन, तर ख्रीष्ट तपाईँ र ममा भएर जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। आमेन। त्यसकारण हाम्रो जीवन चाहिँ नुन र ज्योति हुनु भनेको चाहिँ हामीमा ख्रीष्ट जिउनु भएको जीवन हो। हामी ज्योति हुनुभएको चाहिँ हामीमा त्यो ज्योति चाहिँ चम्किएको जीवन हो। आजको मण्डलीलाई, आजको समाजमा हामी हेर्दै गर्दाखेरि धेरै गाह्रो विषय चाहिँ यही हो देखिन्छौँ। यो व्यावहारिक रूपमा हामीले हाम्रो जीवनबाट ख्रीष्ट प्रकट गर्न चाहिँ बडो गाह्रो विषय हो जस्तो लाग्छ। धेरै पटक हामी के भन्छौँ भने अहिले सरकारले दिँदैन, त्यस कारणले चोक चोकमा गएर, गल्लीमा गएर, त्यो कसैले नचिनेको कसैले नदेखेको ठाउँमा गएर होइन, अब मानिसहरूको लागि भेला गराएर सुसमाचार गर्नु अहिले साह्रो गाह्रो छ भन्छौँ। तर मैले अनुभव गरेको चाहिँ त्योभन्दा गाह्रो जीवन चाहिँ यो जीवन हो। बुझ्नुभयो नि, हामी आफैमा ख्रिस्ट येशू झल्काउने जीवन चाहिँ बडो गाह्रो जीवन हो। बरु त्यहाँनिर गएर प्रचार गऱ्यो भने लैजाला, एक रात थुन्ला, दुई रात थुन्ला, छोडिदेला, हाँस्दै आइएला। मण्डलीहरूले थाहा पायो भने स्वागत गर्नुहुन्छ, ओहो फलाना त सुसमाचारको लागि ख्रिस्टको लागि जेल गयो भनेर खतरै मुकुट बनाइदिनु होला संसारतिरै। तर हाम्रो आफ्नै जीवनबाट येशूलाई प्रचार गर्नु भन्ने कुरा चाहिँ नि, सुसमाचार गर्नु भन्ने कुरा चाहिँ नि अहिलेको मण्डलीले धेरै सङ्घर्ष गरेको विषय हो। हामीले अस्ति छलफल गर्दै थियौँ, क्षेत्रहरूको बारेमा छलफल गर्दै थियौँ। हामी त्यसो भए यो जीवन कहाँ कहाँ जिउने हो त भन्दाखेरि हाम्रो जीवनको हरेक, हामी सुतेदेखि उठेदेखि सुतेसम्मको जीवन होइन, अनि त्यो जीवन जिउनु हो नि त, परिवारभित्रको जीवन जिउनु हो। परिवारभित्रको जीवनदेखि लिएर हामी सामाजिक जीवनहरूको कुराहरू लियौँ। हामीले धेरैपल्ट हामी के देख्छौँ भने मण्डलीभित्र चाहिँ बडो आत्मिकी, बडो दामी मान्छे होइन, मुसुक्क मुस्किया छ, कस्तो दामी सोध्या छ होइन, कस्तो मजाले हाँसिदिएछ, सन्चै हुनुहुन्छ भन्छ। अनि तलतिर पुगेपछि थर्काउँदै हिँड्ने हो। त्यो त मण्डलीको मान्छे कोही छैन नि त होइन, पास्टरले पनि देख्नुहुन्न, कोही अगुवाले पनि देख्दैन, मुखमा जे आउँछ त्यो बोल्दै हिँड्नेहरू पनि हुन्छ। गाह्रो छ क्या। हामी कहिलेकाहीँ के भन्छौँ भने म त मनमा लोभ पाप छैन, अधर्म छैन, मन मेरो त एकदम खाली छ, मनमा लागेको कुरा भनिदिइहाल्ने हो भनेर 15-20 जनालाई वारपार छेड्दैछौँ। यत्रो मुखको तरवार लिएर नि मुखमा आएको जति पनि भनिदिया छ, अनि भनिदिया छौँ म भित्र त केही छैन, मनमा केही छैन, म त एकदम सिधा सादा मान्छे हो, ठिक छ मान्छे हो भनेको छ। मुखले अघि नै कतिजनाले ढालिसकेको छ, ड्याङ ड्याङ ढालेको छ। अनि व्यवहारिक जीवनमा जिउनु हो क्या यो चाहिँ। अब यो कुरा चाहिँ हामीले धेरै पटक कमजोर कमी गरिराखेका हुन्छौँ। एकचोटि पास्टर लाजरस लुकेर एउटा कथा सुनाउँदै हुनुहुन्थ्यो। एकजना वक्ता पुलपिटबाट वचन बाँड्दै थियो अरे। बाँड्दै गर्दाखेरि उसको श्रीमतीले चाहिँ परबाट मण्डलीभित्र यत्रो गुन्ठा सुटकेसहरू बोकेर भित्र छिरेर त्यो वक्ताको अगाडि राखिदियो अरे। छक्कै भयो श्रीमतीले सबै लुगाहरू, आफ्नो झोला सोला सब बुक किताबहरू के के ल्याएर अगाडि राखिदियो। अनि होइन के गरेको यो भनेर सोधेछ अरे। अनि श्रीमतीले के भनेछ भने तपाईँ यहीँ बस्नुहोस्, तपाईँलाई बरु म खाना बिहान बेलुका यहीँ ल्याइदिन्छु, तपाईँ यहीँ बस्नुहोस्, मण्डलीभित्रै बस्नुहोस्। किन भन्दाखेरि तपाईँ मण्डलीभित्र यति राम्रो हुनुहुन्छ नि, बाहिर निस्केपछि गाह्रो छ। त्यसकारण म चाहिँ के चाहन्छु भने तपाईँ राम्रो भइराखेको देख्न चाहन्छु, त्यसैले तपाईँ मण्डलीमै बस्नुहोस्। तर मण्डलीबाट बाहिर निस्किएपछि त गाह्रो छ हामीलाई होइन, मुखमा जे आयो त्यो बोलेको छ, जे पायो त्यो गरेको छ, जहाँ जन्म एउटा। अनि श्रीमतीले चाहिँ त्यो त्यसरी आफ्नो श्रीमानलाई अनुरोध गरेको कुराहरू भन्दै हुनुहुन्थ्यो यही विषयमा हामी हेर्दै गर्दाखेरि। त्यसकारण हामीले विचार गर्नुपर्ने कुरा चाहिँ हामीले सुसमाचार किन महत्त्वपूर्ण छ भनेर हामीले हेरेका छौँ। त्यो महत्त्वपूर्ण कुरालाई प्रचार गर्नुपर्ने भएकोले हाम्रो जीवन महत्त्वपूर्ण छ, हाम्रो जीवन दैनिकी चाहिँ महत्त्वपूर्ण छ। हाम्रो आफ्नो क्षेत्रहरू छन्, कतिजना टिचर हुनुहुन्छ, कतिजना व्यवसायीहरू छौँ, कतिजना राजनीतिज्ञ छौँ। अनि राजनीतिज्ञभित्र ए राजनीतिमा यस्तै सामदाम दण्डभेद चल्छ भनेर राजनीतिभित्र चाहिँ त्यस्तै, अनि बाहिर निस्केर चाहिँ फेरि एकदमै क्लिन त होइन होला होइन। हामी धेरै व्यवसायीहरू छौँ, व्यवसायमा यसो गरेन भने त चल्दैन भनेर औँलो, व्यवसाय चाहिँ औँलोबाट के हुन्छ, यो औँलो चाहिँ के गर्नुपर्छ अरे, सिधा औँलोले घिउ आउँदैन भन्छ नि होइन, सिधा औँलोले घिउ आउँदैन भन्न थाल्यो भने हाम्रो जीवनबाट साँच्चै ख्रिस्ट प्रकट हुनुहुन्छ कि हुनुहुन्न होला? परिवारभित्र श्रीमान श्रीमती र छोराछोरी मात्रै बसिराखेको बेला या त कोही छैन, विश्वासी छैन, बाहिरको मान्छे कोही छैन भनेर यसो चलखेल भयो भने त्यहाँनिर ख्रिस्ट प्रचार हुनुहुन्छ कि हुनुहुन्न होला भन्ने प्रश्न हो। त्यसकारण हाम्रो दैनिक जीवन चाहिँ नि म अस्ति हामीले भन्दै थियौँ, हामीले छलफलबाट भन्दै थिएँ म आफैले पनि, म येशू ख्रिस्टलाई विश्वास गरेको चाहिँ नि मैले मेरो बुवाको जीवनलाई हेरेर हो। हुन त म जन्मिनुभन्दा 2 वर्ष 3 वर्ष अगाडि उहाँले विश्वास गर्नुभएको हो। सानैदेखि म मण्डली नै गएको हो, होइन? सानैदेखि म बाल सङ्गतिमा हामी ट्यालेन्ट थियौँ, फेरि खतरा पदकण्ठ गर्ने, हाजिर जवाफ पनि खतरा। त्यतिखेर हाम्रो पास्टर नि खुब जोसिलो हुनुहुन्थ्यो, यति उहाँ जोसिलो त्यतिखेरको समयमा त्यो गाउँकै सबैभन्दा अब ल हाम्रो चर्चको भाइ बहिनीहरू आए भनेपछि नाच्न नि उत्तिकै खतरा। तर पनि नि मैले 16 वर्षको उमेरमा साँचो रूपमा येशू ख्रिस्टलाई विश्वास गरेको चाहिँ नि मैले मेरो बुवालाई हेरेर हो। त्यस कारणले अस्ति हामीले छलफल गर्दै थियौँ कि सुसमाचारको क्षेत्रहरू चाहिँ हामीले हाम्रो नुन र ज्योति बनेर जिउने जीवन चाहिँ नि हाम्रो घर परिवारभित्रबाट सुरु हुन्छ। छोराछोरीको लागि हो भने बुवा आमाको जीवन, बुवा आमाको लागि हो भने छोराछोरीको जीवनबाट। त्यसकारण यो महत्त्वपूर्ण छ। मेरो बुवाको सधैँ प्रार्थना गर्ने, जहिले पनि प्रार्थना गर्नु बस्नुहुन्छ, रुनुहुन्छ। ए बुढा किन रुन्छन् जस्तो लाग्थ्यो कि मलाई, छोरा मान्छे भएर रुने हो जस्तो लाग्ने होइन। जहिले पनि प्रार्थना गर्ने अनि सबै कुरा छोड्ने, प्रार्थना गर्ने। अब बेलुका नि थाकेर आएछ, दिनभरि जोतेर आएछ, अनि बोलिरहेको सुन्ने, अनि के रहेछ बुवाले के गर्दै हुनुहुन्छ भने यसरी चिया आउँदाखेरि प्रार्थना गरिराख्नु हुने। अनि त्यो के भन्छ मादल भेट्टाए मादल, त्यो के के भेट्टाए, त्यो अलिक जोस पनि थियो क्यारे बुवाको त्यतिखेर। अनि भजन गाउने, अनि उहाँहरूको सङ्गति जाने आउने। अनि म त्यत्रो ठुलो भइसकेको थिएँ, राति सुत्थेँ, तर पनि उहाँले मलाई बोकेर अनि 1-2 घन्टाको बाटो, त्यो पनि त्यो के भन्छ राँको अगुल्टो हल्लाउँदै सङ्गति जाने आउने, उहाँहरूको त्यो कुराहरू देखेर मैले चाहिँ ख्रिस्ट येशूलाई विश्वास गर्ने त्यो मौका मैले पाएको। त्यस कारणले यो जीवन चाहिँ बडो महत्त्वपूर्ण छ। यदि तपाईँ र म ख्रिस्ट येशूलाई विश्वास गरेर पनि, तपाईँ र म मण्डलीमा आएर पनि हामी परिवर्तन हुँदैनौँ भने, हाम्रो जीवनमा परिवर्तन हुँदैन भने बाइबलले हामीलाई भन्छ त्यो चाहिँ के हो रे, दुधे बालक हो भन्छ। पहिलो कोरिन्थी 3:1 र 2 हेर्नुहुन्छ भने नि, तिमीहरूभित्र अझै म तिमीहरूसँग आत्मिक कुरा गर्न सकिनँ, म तिमीहरूसँग आत्मिक रूपले बोल्नै सकिनँ, तिमीहरूलाई त म त सानो दुधे बालक जस्तो दुध खुवाएँ, तिमीहरूसँग त सामान्य कुराहरू गरेँ, किनभने तिमीहरू अझै पनि संसारका छौ। किन त भन्दाखेरि तिमीहरूमा अझै पनि रिस छ, डाहा छ, तिमीहरूमा छल छ, कपट छ, तिमीहरूभित्र अझै पनि त्यो जीवनको त्यो परिवर्तन छैन, तिमीहरू त अझै फुटको कुराहरू गर्दैछौ। म अपोल्लोसको, म पावलको भन्दै बाजी पो रहेछौ मण्डलीको अगुवाहरू भनेर पावलले त्यहाँनिर मण्डलीले गाली गरेको कुराहरू हामी देख्दछौँ। अब तपाईँ र म चाहिँ दुधे बालक भएर चाहिँ हाम्रो जीवनबाट ख्रिस्टलाई प्रचार गर्न गाह्रो छ। त्यस कारणले यो महत्त्वपूर्ण कामलाई, यो महत्त्वपूर्ण जिम्मेवारीलाई, यो महत्त्वपूर्ण सेवकाईलाई पुरा गर्नका निम्ति पहिलो कुरा हामी हाम्रो जीवनमा परिवर्तनहरू, रूपान्तरणको जीवनहरू, ख्रिस्ट जिउनु भएको जीवन जिउन आवश्यक छ। दोस्रो हामी हेर्छौँ भने यो गवाहीको जीवन। एकजना लेखक रिक वारेन, म सधैँ प्रायः उहाँको पुस्तकहरू चाहिँ म एकदम मन पढ्न मनपर्छ, अनि ट्रान्सलेटेड किताबहरू उहाँको भेट्टायो भने बरु एक प्लेट मोमो नखाने किनिहाल्ने मेरो उद्देश्य, किनभने एकदमै मलाई मनपर्छ उहाँको पुस्तकहरू। अनि उहाँले यसरी लेख्नु भएको छ, परमेश्वर तपाईँ मार्फत संसारसित कुराकानी गर्न चाहनुहुन्छ अरे। विश्वास गर्नुहुन्छ? परमेश्वरले तपाईँ र मेरो जीवनबाट संसारसँग कुरा गर्न चाहनुहुन्छ अरे। के त भन्दाखेरि परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वर कति प्रेमिलो हुनुहुन्छ, परमेश्वर कति असल हुनुहुन्छ भन्ने कुरा संसारलाई तपाईँ र मबाट देखाउन चाहनुहुन्छ अरे परमेश्वरले। हामी तयार छौँ? हामी तयार हुन आवश्यक छ। हामी विश्वासी भएसँगै हामी चाहिँ परमेश्वरको सन्देशवाहकहरू हौँ, अर्थात् परमेश्वरको सन्देशवाहकहरू भएका छौँ। पहिलो यूहन्ना 5:10-12 कसैले पढिदिनुहोस् त। पहिलो यूहन्ना 5:10-12।
यहाँ यसरी लेखिएको छ, जसले परमेश्वरका पुत्रमा विश्वास गर्छ त्यसको हृदयमा यस कुराको गवाही हुन्छ।
हजुर,
परमेश्वरमा विश्वास नगर्नेले उहाँलाई झुटा तुल्याएको हुन्छ, किनकि परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाहीमा त्यसले विश्वास गरेको हुँदैन। गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन।
आमेन। अब यहाँनिर बाइबलले हामीलाई के भन्छ भने यदि कसैले विश्वास गरेको छ भने, जसले परमेश्वरको पुत्रमा अर्थात् ख्रीष्ट येशूमा विश्वास गर्छ भने त्यसको हृदयमा चाहिँ यो कुराको के हुन्छ अरे? गवाही हुन्छ। यदि हाम्रो हृदयमा त्यो कुराको गवाही छैन, हाम्रो जीवनमा त्यो कुराको गवाही छैन भने अब शङ्का के हुन्छ अरे? हामीले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ कि छैनौँ, चर्च मात्रै आएर जयमसी मात्रै भनिरहेछौँ कि भन्ने प्रश्नको कुरा आउँछ क्या। यदि तपाईँ र मेरो जीवनले, तपाईँ र मेरो हृदयले, तपाईँ र मेरो बोली वचनले, तपाईँ र मैले त्यो ख्रीष्ट येशूलाई गवाहीको रूपमा हामी दिँदैनौँ भने, हाम्रो जीवनबाट त्यो ख्रीष्ट येशूलाई प्रकट गर्दैनौँ भने प्रश्न के गर्छन् भने बाइबलले त्यो व्यक्तिले ख्रीष्ट येशूलाई विश्वास गरेको चाहिँ हो कि होइन भन्ने प्रश्न। यदि उसँग पुत्र हुँदैन भने मात्रै त्यो गवाही हुँदैन, तर जसले येशू ख्रीष्टमा विश्वास गर्छ उसको हृदयमा के हुन्छ भने त्यो कुराको गवाही हुन्छ। तपाईँ र मेरो जीवनको गवाही भनेको के हो त? हामीले कसरी येशूसँग सम्बन्ध स्थापित गरेका छौँ त्यो कुराको कथा हो। मैले उमेरमा त यत्रो राँगो ढाल्थेँ भन्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनको गवाही होइन। अहिले तपाईँ र मैले 50-100 किलोको भारी चाहिँ टक्क बोकेर माथि चन्द्रगिरी चाहिँ एक घन्टामा पुग्छौँ भन्ने कुरा चाहिँ त्यो गवाही होइन। तर गवाही चाहिँ नि तपाईँ र मेरो जीवनमा येशूसँगको हाम्रो सम्बन्ध कस्तो छ भन्ने कुराको कथा हो। आमेन। तर गवाही चाहिँ हाम्रो जीवनको कथाहरू चाहिँ त्यो हो कि परमेश्वरले तपाईँ र मलाई सिकाउनु भएको महत्त्वपूर्ण कुराहरू के हुन्, त्यो चाहिँ तपाईँ र मेरो गवाही हो। धेरैजनाले हामीले गवाहीको कुरा भन्दै गर्दाखेरि होइन, कहिले बाँड्छौँ नि गवाहीको कुरा गर्दाखेरि हामी म त यस्तो थिएँ उस्तो थिएँ खतरा थिएँ, अलिकति आफूलाई बढी उचालेका कुराहरू हामी देख्दछौँ। तर बाइबलले भन्न खोजेको गवाही, ख्रीष्टले प्रकट गर्ने गवाही चाहिँ त्यो गवाही हो कि ख्रीष्ट येशूसँगको हाम्रो सम्बन्धको जीवन कस्तो छ, ख्रीष्ट येशूले तपाईँ र मेरो जीवनमा ल्याउनु भएको परिवर्तनहरू के के हुन्। सुसमाचारमा जुन सुसमाचार हामीले विश्वास गरेका छौँ त्यो सुसमाचारले हामीमा ल्याएको परिवर्तन के हो, त्यो कुराले चाहिँ गवाहीको काम गर्दछ। सुसमाचार भनेको चाहिँ मुक्तिको सन्देश हो, हामीले बिर्सनु नहुने विषय। त्यसकारण एकजना लेखकले यसरी भनेका छन्, शैतानले तपाईँलाई तपाईँको विश्वासको बाँडचुट अर्थात् तपाईँलाई गवाहीको जीवन जिउन बाहेक अरू जे पनि गर्न दिन्छ अरे, जे गर्दा नि दिन्छ अरे, जेमा पनि सफल बनाइदिन्छ अरे। तर केमा चाहिँ रोक्छ अरे उसले? तपाईँ र म गवाही बन्ने कुरामा चाहिँ धेरै पटक रोकिदिन्छ अरे। हामीले विश्वास गर्यौँ, हामीले गरेको त्यो विश्वासलाई मानिसहरूको जीवनमा प्रकट गर्ने कुरामा चाहिँ धेरै पटक रोक्छ अरे। कहिलेकाहीँ हामीले डर लाग्छ कि गाडीमा यसो पब्लिक गाडीमा हिँड्दै गर्दाखेरि डर लाग्छ, कहिलेकाहीँ मानिसहरूको बिचमा म त क्रिस्चियन हो भन्नलाई कहिलेकाहीँ हामी हिचकिचाउँछौँ, अँ ठिक छ ठिक छ अँ भन्ने अलि अलग अलग बस्छु, तर किन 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 र होइन बसौँ न बसौँ खाउँ न खाउँ भन्छन् नि होइन, धेरै हुन्छ नि त, ए होइन होइन म त्यस्तो बानी छैन, म छैन, म सानैदेखि नगरेको, अनि मैले छोडेको धेरै भयो। तर हामी झट्टै म चाहिँ इसाई हो, म चाहिँ क्रिस्चियन हो, म येशू ख्रीष्टलाई विश्वास गर्ने मानिस हो भन्नलाई चाहिँ हामी डर लाग्छ अरे। अनि त्यो कुरा चाहिँ हामीमा शैतानले रोपिदिएको उसको पहिलो जाल हो अरे कि। त्यस कारणले शैतानले चाहिँ हामीलाई हाम्रो जीवनबाट त्यो गवाही बाँड्नको निम्ति हाम्रो विश्वासलाई बाँडचुट गर्न बाहेक चाहिँ अरू जे पनि गर्न दिन्छ अरे भन्ने कुरा हामी देख्दैछौँ। हाम्रो जीवनको कथा चाहिँ नि, हाम्रो जीवनको गवाही चाहिँ नि यस्तो हुनुपर्छ कि सम्बन्धका पुलहरू निर्माण गर्न सक्ने हुनुपर्छ। हाम्रो गवाहीले चाहिँ, हाम्रो जीवनले चाहिँ, हाम्रो जीवनशैलीले चाहिँ यस्तो सम्बन्धको पुलहरू निर्माण गरोस् कि त्यो बाटो हिँडेर चाहिँ येशू ख्रीष्ट तपाईँ र मेरो हृदयबाट ती मानिसहरूको हृदयसम्म पुग्न सकुन्। हालेलुया। यो चाहिँ जीवन हामी जिउन सक्नुपर्छ क्या। तपाईँ र मैले जिएको जीवनले चाहिँ, तपाईँ र मैले बनेको गवाही चाहिँ, ओहो फिलिप त कति खतरा रहेछ, कस्तो दामी रहेछ, हिरो रहेछ, पुरै यस्तो रहेछ भन्ने कुरा होइन। कति बुद्धिमानी रहेछ, कति ज्ञानी रहेछ, कति जान्ने रहेछ, कति बुझ्ने रहेछ, कति लाटो रहेछ, कति मूर्ख रहेछ भन्ने कुरा होइन। तर तपाईँ र मेरो जीवनको गवाही चाहिँ एउटा यस्तो पुल हुनु पर्यो कि हाम्रो हृदयमा हामीले विश्वास गरेको त्यो येशू ख्रीष्ट चाहिँ त्यो पुलको बाटो भएर कस कहाँ पुग्नु पर्यो? ती मानिसहरू कहाँ जसले ख्रीष्ट येशूलाई विश्वास गरेका छैनन्, ती मानिसको हृदयसम्म पुग्नु पर्यो। त्यो जीवनको बारेमा हामीले सोच्नु पर्यो। हामी मण्डलीभित्र आउँदै गर्दाखेरि, हामीले म येशू ख्रीष्टलाई विश्वास गर्दछु भन्दै गर्दाखेरि हामीले बिर्सन नहुने कुरा हाम्रो जीवनबाट सुसमाचार हुनु पर्यो। यसकारण बाइबलले हामीलाई भन्दछ 2 कोरिन्थी 3:2-3 तिमीहरू नै हाम्रा सिफारिस पत्रहरू हो। आमेन। जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूका हृदयमा लेखिएको छ। सबै मानिसहरूले देख्ने गरी, सबै मानिसहरूले बुझ्ने गरी तिमीहरूको हृदयमा लेखिएको छ। त्यो चाहिँ तपाईँ र मलाई भन्दै गरेको कुरा है। तिमीहरू नै देखाउँछौ, अर्थात् तिमीहरूले नै देखाउँछौ कि तिमीहरू ख्रीष्टका पत्रहरू हो। हालेलुया। हामीले नै देखाउँछौँ कि, देखाउनु पर्यो कि हामी चाहिँ को हौँ रे? ख्रीष्टको पत्रहरू हौँ। कि तिमीहरू अर्थात् हाम्रो सेवाको फल, जुन पत्र मसीले होइन तर जीवित परमेश्वरका आत्माले लेखिएको हो। ढुङ्गाको पाटीमा होइन तर मासुका हृदयका पाटीमा। हालेलुया। तपाईँ र ममा भएको त्यो विश्वास चाहिँ यसरी प्रकट भएको हुनु पर्यो, त्यो गवाहीको रूपमा प्रकट हुनु पर्यो। त्यो चाहिँ एउटा परमेश्वरलाई चिनाउने त्यो पुलको रूपमा प्रकट भएको जीवन हुनु पर्यो। अब के तपाईँ र म यो जीवन जिउँदाखेरि सरकारले ओइ आएर त फटा भन्, त चोर भन्, ढाँटे भन् भनेर त अब त बाधा लाउँदैन होला। अब सरकारले छेक्छ, अब पुलिस आएर हतकडी लाउँछ, ए तैँले धर्म प्रचार गरिस् भनेर कसैले रोक्छ? हामीले किन कोट्याउनु पर्यो अरूलाई? हामीले किन ऊ सुन्नै नचाहे आफ्नो काम गरिरहेको मान्छेले एकछिन सुन्न सुन भनेर जिस्काइराख्नु पर्यो? तर हामीमा प्रकट भएको कुराले चाहिँ उनीहरूलाई त्यो बाटो खोलिदिनु पर्यो। हामी तयार छौँ? हामी तयार हुनुपर्छ। यसकारण यदि तपाईँ र मैले प्रार्थना गर्छौँ कि प्रभु मलाई प्रयोग गर्नुहोस्, म चाहिँ सेवाकाई गर्न चाहन्छु, मेरो जीवनलाई तपाईँले प्रयोग गर्नुहोस्, मेरो जीवनलाई लिनुहोस् भनेर हामी विचार गर्छौँ भने नि, अर्थात् हामी त्यो कुरा चाहन्छौँ भने नि, परमेश्वर जे विषयमा चिन्तित हुनुहुन्छ त्यो कुरामा हामी पनि चिन्तित हुन आवश्यक छ अरे क्या। बुझ्नुभयो नि? यदि तपाईँ र म हाम्रो जीवनबाट परमेश्वरको महिमा, परमेश्वरको काम, परमेश्वरको सेवा, अर्थात् परमेश्वरले चाहिँ हामीलाई प्रयोग गर्नुभएको होस् भन्ने हामी चाहन्छौँ भने परमेश्वरले के चाहनुहुन्छ, परमेश्वरले के कुराको विचार गर्नुहुन्छ, त्यो कुराले चाहिँ हामीले पनि के गर्नु पर्यो? विचार गर्नु पर्यो। र उहाँको मुख्य चिन्ता, उहाँको मुख्य कन्सर्न के, उहाँको मुख्य विचार चाहिँ के हो भने नि, आफूले बनाएको मानिसहरूको उद्धारमै उहाँ अत्याधिक चासो राख्नुहुन्छ अरे। आमेन। यदि तपाईँ र म यसको भनाइ चाहिँ, यो भन्नुको मतलब चाहिँ यदि तपाईँ र म परमेश्वरबाट चलाइएको, परमेश्वरबाट प्रयोग गरिएको चाहन्छौँ भने हामीले त्यो सुसमाचार जसको निम्ति येशू परमेश्वरले संसारमा आफ्नो प्रिय पुत्र येशू ख्रीष्ट पठाउनु भयो, उहाँको महत्त्वपूर्ण चासोको विषय त त्यो हो नि, होइन? त्यस कारणले उहाँले संसारमा आफ्नै पुत्रलाई पठाउनु भयो ताकि उहाँद्वारा हामी बाँच्न सकौँ, उहाँद्वारा मानिसले आज उहाँमा मिलाप पाउन सकोस्। त्यसो हो भने त हामी त्यो कुरालाई विचार गर्नु पर्यो कि हामीले त्यो मिलापको सेवाकाईलाई हाम्रो जीवनमा प्रकट भएको हुनु पर्यो। आजको मण्डलीलाई म यही उत्साह दिन चाहन्छु, प्रिय मण्डली, हामी यही कुरालाई विचार गरौँ धेरै पटक हामी विचार गर्छौँ म चाहिँ परिवारको कारणले सेवाकाई गर्न सकिनँ। कहिलेकाहीँ हामी विचार गर्छौँ म चाहिँ मेरो आफ्नो जिम्मेवारी कामको लागि कारणले गर्दा मैले सेवाकाई गर्न सकिनँ। तर होइन, तपाईँ र मलाई महान सेवाकाई, महान सेवाको जिम्मा चाहिँ परमेश्वरले तपाईँ र मलाई राखिदिनु भएको छ। आमेन। अनि त्यो महान सेवाकाई चाहिँ तपाईँ र मेरो जीवनबाट त्यो मिलापको कार्य, त्यो मिलापको सेवाकाई हाम्रो जीवनबाट भएको उहाँ चाहनुहुन्छ। उहाँको त्यो ठुलो इच्छा हो, उहाँको त्यो महान आज्ञा हो। त्यसकारण हामी त्यो पुरा हुन तयार हुनुपर्छ। हालेलुया। हामी तयार छौँ। आउनुहोस्, हामी आफ्नो गोडामा खडा हुनेछौँ र प्रार्थना हामी गर्नेछौँ। र आजको वचनलाई म यहीँ राख्न चाहन्छु। हामी एउटा छोटो एउटा गीत हामी भजन गाउनेछौँ। मैले हिजो सजीवनलाई अनुरोध गरेको थिएँ, एउटा भजन हामी गाएर हामी प्रार्थना गरेर प्रार्थना गर्नेछौँ। अन्तिममा हामी प्रार्थना पास्टर रुबेनलाई म दिँदछु। यो प्रार्थनाको पनि यहाँलाई नै म जिम्मा दिँदछु। र हामी 419 नम्बरको भजन हामी सबैले एकछिन गाउनेछौँ। पहिलो र दोस्रो कोरसलाई खण्ड स्ट्यान्डलाई मात्रै गाउनेछौँ र हामी एकछिन मनन गर्नेछौँ कि हामी त्यो सुसमाचार बन्नलाई हामी विचार गर्नेछौँ। अनि त्यो सुसमाचार, त्यो महान कार्यको निम्ति, त्यो महान कामको निम्ति हामी आफैलाई प्रयोग गर्नको निम्ति हामी प्रार्थना गर्नेछौँ। र हामी अघि नै सुनिसकेका छौँ, यदि तपाईँ र म प्रयोग गरिन चाहन्छौँ भने परमेश्वर कुन कुरामा बढी चिन्तित गर्नुहुन्छ, कुन कुराको विषयमा उहाँले चासो राख्नुहुन्छ, त्यो कुरामा हामी चासो राख्ने जीवन हुनुपर्छ। हालेलुया। आउनुहोस्, हामी यो भजन लगाउनेछौँ।
के म जाउँ रित्तै हातले, यसै भेटौँ प्रभुलाई, किन यसै दिनको कामलाई दिन नसकौँला। के म जाउँ रित्तै हातले, यसै भेटौँ प्रभुलाई, किन येशू कहाँ एउटै पनि साथी।